नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घको मागका सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आज भएको छलफलमा नेपाल पेट्रोलियम ट्यांकर चालक संघ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घ र बागमती पेट्रोलियम डिलर्स एसोसिएसनले विभिन्न समयमा नेपाल आयल निगममा पेश गरेको मागहरूको सम्बन्धमा देहाय बमोजिम गर्ने गरी आज सहमति भएको छ। यसमा नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घको 7 बुँदे माग लगायत यस क्षेत्रमा देखा परेका समस्याहरूको समाधान गर्ने गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक बजार व्यवस्था हेर्ने को संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि तथा नेपाल पेट्रोलियम ट्यांकर चालक संघ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घका प्रतिनिधित्व हुने गरी एक उपसमिति गठन गर्ने। नेपाल आयल निगमले व्यवसायीहरूलाई दिइआए बमोजिमको पारिश्रमिक र सुविधा ट्यांकर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने। आजै मिति 2081 3/3 देखि ट्यांकर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ। र
हामी मजदुरहरू सर्वप्रथम त बोर्डसम्म आएको यो पहिलोचोटि हो। हामीले चाहिँ यो 47-48 डिग्रीमा गएर गाडी लोड गरेर चाहिँ तेल ल्याउँछु, तर पनि बोर्डसँग हामी अहिलेसम्म मिटिङ बस्नु पाएको थिएनौँ। त्यस कारणले हामीले बोर्डलाई चाहिँ मुरी मुरी धन्यवाद दिएको छ। र अध्यक्षज्यू आफैले चाहिँ हाम्रो 15 दिनभित्र हामी मजदुरहरूको माग, सम्पूर्ण मजदुरहरू छ, फेरि यो पेट्रोल पम्पमा रिलेटिभ र ग्यासमा पनि रिलेटिभ साथीहरू मजदुर हामी एक छौँ र हाम्रो सम्पूर्ण मागहरू चाहिँ 15 दिनभित्र चाहिँ उहाँहरूले पुरा गरिदिन्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको लागि हामी नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घको तर्फ लगायत यहाँ हामी र अर्को सङ्घ संस्थाहरू छ र त्यसै गरेर बागमती डिलर एसोसिएसन पनि छ। हामी सबैको तर्फबाट चाहिँ सचिवज्यू लगायत बोर्डको तर्फलाई सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै र हाम्रो माग 15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कदापि 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट पनि कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ।